नमस्कार टासी दिलेख सम्पूर्ण दर्शकबिनहरूलाई। आज चाहिँ म यहाँ यो ठाउँको नाम अपाङ्ग अशक्त सेवा केन्द्र। यो ठाउँ लोकेसन ठ्याक्कै कहाँ पर्यो? लोकेसन ठ्याक्कै कहाँ पर्यो यो? कपन, ए ज्योतिनगर बालुवाखानी चोकमा अहिले आएका छौँ।
ज्योतिनगर बालुवाखानी चोक भन्छ।
आज चाहिँ यहाँ अशक्त यहाँ भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ यो जाडोको न्यानो कम्बल वितरण, ब्ल्याङ्केट वितरणको लागि आएका छौँ। र अब यो पठाउनु हुने चाहिँ हाम्रो यो आरीमा युएसमा अमेरिकामा बसोबास गर्नुहुने हाम्रो मूल गरेर हाम्रो आचा पेल्की दिदी हुनुहुन्छ। र उहाँ चाहिँ अब यो जिम्बा फेन्दे छोक्पाको चाहिँ यो एउटा संस्था हुनुहुन्छ उहाँहरूकै। जिन्पा फेन्दे छोक्पा भनेको चाहिँ अब दान हित सुखको चाहिँ एउटा उहाँहरू त्यो एउटा संस्था दर्ता गर्नुभएको रहेछ। अनि त्यो संस्था मार्फत चाहिँ अनि बेला बेलामा नेपालमा यो गरिबहरू, गाह्रो भएको अशक्तहरूलाई चाहिँ अनि अलिकति आर्थिक अभाव भएकोहरूलाई, उपचार गर्न नसक्नेहरूलाई, त्यसै गरेर चाहिँ अब सडकमा बसेको कुकुरहरूलाई खाना खुवाउनेदेखि लिएर जे होस् अब अरूको हित कल्याण, प्राणी हित कल्याणको कामहरू निरन्तर अब धेरै वर्षबाट उहाँहरूले गरेर आउनुभएको छ। र अहिले यसपालि चाहिँ अनि यहाँ उहाँहरूले ब्ल्याङ्केट वितरणको कार्यक्रम राख्नुभएको रहेछ है। अनि यो चाहिँ मूल गरेर हाम्रो दलाई लामा घुङ्लो तलो गुप्चु हो, दलाई लामा चाहिँ 90 वर्ष पुग्नुभएको उपलक्ष्यमा अनि दलाई लामाको दीर्घायु सुस्वास्थ्य, परम पूजनीय गुरु दलाई लामाको चाहिँ दीर्घायु सुस्वास्थ्य र अझै पनि के भन्छ 120-30 वर्षसम्म उहाँ दीर्घायु सुस्वास्थ्य रहनको लागि हामी सबैलाई एउटा उहाँको मुहार दर्शन पाउने, उहाँको पवित्र वचनहरू सुन्न पाउने, उहाँले चाहिँ प्राणी हित कल्याणको लागि चाहिँ आफ्नो धर्मदेशना गर्नुहुने हो, त्यो उहाँको आयु लामो होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्ने कामनासहित अनि आज चाहिँ यहाँ हाम्रो अशक्त दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो जाडोमा, अब अहिले नेपालको धेरै जाडो छ, उहाँहरूको बस्ने ठाउँ पनि एउटा जस्ताको टहराभित्र रहेछ, पक्कै पनि जाडो हुन्छ यहाँ है। त्यस कारण उहाँहरूले न्यानो बनाउने उद्देश्यले चाहिँ यस्तो के भन्छ ब्ल्याङ्केटहरू वितरण गर्ने कार्यक्रम राखेको रहेछ। र मलाई पनि बोलाउनु भयो अनि म आज यहाँ आएको छु। हस् त। चिक सुन्नु भए लासो टासी दिले त्यही दि खार्स दि न्यान्थुङ सिद्धो नाङ्खेन छामेले ल टासी दिले सुया है। दिरिङ त nganzo सेगोरा दि नेपाल के काठमाडौँ क्यासा नाङला दि कपन के एन रामला दि बालुवा खानेला दि खन छोकबा जिदु दिला खन्जो अङ्बो माछाङे देसो सोबु क्योबो यङे देसो अङ्बो माछाङे देसो दि खन्जो कि तादो चेने अनि खो दि छोकबा दिके दि जेके दो तिनी दिरिङ दा भयुल नामसी ठामो रे र दा खन्जो देसा दि nganzo ताना हागु गुरे दि चाक्टी चाक्सो के दिनाङ देके दो अनि पे ठामो योगी रे दि एन्दे दा nganzo आरिला त्यसै जेबे जिम्बा फेन्दे छोकबा सिङ छोकबा जे रे दि चो दा छोकबा दिगी छोकजो दि दा आचा पागिला रे अनि खङ्गे अनि धालो चिकबो माहिम्बा धन्दा चिकबो माहिम्बा अनि लो माङबो ngene तिनी चिसो स्याप्सु अनि मेमाङ त क्योबो दुसला रोक्योर तिन ताका नासिङ त सेमचे सुये त सुदा सुये नयाँ त भयुल त खासे साङलामला देखि खिदुसोला त नि खाला टे डाबो न दिन डाबो के त खासे सेमचेला फेन थोएके छाले त पेमेसे ग्या छेम्बो थुकुर छेम्बो अनि कुलोङ साङबोको त नाङदा नाङ सेम्बारे तिनी धन्दा दे दिरिङ त खोङ नम्बर चो दा जिम्बा फेन्दे छोकबागे अनि दिन्डे त नेपालला चो दा दि मियुल दि चो दि दा ग्यावर मुसिकु दा धन्दा कुङलो गुप्चु फेर छिलुक दा गुप्चु फेरे तिनी दा कुइ ठुङ्गर ढाबरे दा चो दि त मियुल दि तिनी दा दिसिन्यकी दा तेरा दिसिन्यकी त गाउँसको क्याप्ने दम्बा तिनी टल्बे मिगदङ खोबे निङ ताबु तिनी गोंसा हिसिनर्बु ग्यावर मुचे कुसे ठिलो तन ठिलो तेम्बेके छेदु चो मिग्ने अनि कुलोङ गिता खुवाङ सोद्रिङ भयोगी ते ग्यासाला तिनी दा सुबु अम्बो मासाङे जुदे माम्बो जुदु खन्जोला तिनी दिरिङ खन्जोला ते न्याल्छे नाया रेदु अनि ते न्याल्छे दि नावे पुन दा गेवा दिला तेने अनि चिर ता चो अनि ग्यावर मुचे कुसे ठिलो तन ठिलो ते दा तेने छेरिङ नेमेन दिकी फुसुम सब योवा दा तेने जमनि सिधे योवा दा ताना सिंगे तेने सांगेके तेम्बा दि युने युन्दु नेगे छेदु ता थुमेन राउ नाने खुराङ जोगे तेने तेने ढोटन ताने तेने खुराङ जोला ता न्याल्छे नाया रेदु लासो थुजेछे।
अशक्त यस्ता भाइ बहिनीहरूको लागि यो चिसो महिनामा जाडो है, चिसो महिनामा हजुरहरूले यति राम्रो चाहिँ ब्ल्याङ्केटहरू सिरकहरू होइन सहयोग गरिदिनु भएकोमा हामी हजुरप्रति।
आवाज राम्रो तान्छ कि
अब सुरु गर्ने ल। सबैजनामा नमस्कार। खोइ के नाम?
जिन्पा फेन्दे छोक्चुङ ग्रुप।
जिङ्जा फ्यान्डे छोक्पा,
फेन्दे छोक्चुङ।
अमेरिकाबाट हो यो एउटा संस्था
अमेरिकाबाट हाम्रो एउटा समूहबाट होइन, हाम्रो एउटा समूहबाट संस्थाबाट संस्थाद्वारा हाम्रो यस अपाङ्ग अशक्त सेवा केन्द्र शारीरिक अपाङ्ग भाइ बहिनीहरू होइन, अब घिर्सेर हिँड्ने भाइ बहिनीहरूको लागि न्यानोको लागि हजुरहरूले चाहिँ हामीहरूलाई जाडोको समयको सिरक दान गर्नुभएको छ।
संस्था। हजुर
हामी अत्यन्तै खुसी छौँ र आगामी दिनमा पनि हजुरहरू यसरी सम्झिदिरहनु होला। र अर्को एउटा कुरा राख्न चाहन्छु सर, यो हाम्रो ठ्याक्कै अगाडिपट्टि थियो। यो बर्खाको समयमा तपाईँको पानीको डुबान भएको कारणले हामीले यही भदौ 1 गते त्यो ठाउँबाट यहाँ सारेको र त्यहाँ के अरे त्यो जग्गा धनीसँग अलिकति कुरा मिलेन र तपाईँको चाहिँ यहाँ सारेको त्यो गहिरो थियो, त्यो पानीको डुबान भएको कारणले यहाँ सारेको।
ए
र अहिले हाम्रो यो संस्था अलिकति यो अब बनाउँदा बनाउँदै अब यसमा पनि 100-150 टिप माटो हालेको गहिरो थियो र यो बनाउँदा बनाउँदा अलिकति चाहिँ यो अधुरै छ।
हजुर हजुर
अनि यसमा अलिकति ऋण पनि छ के, ऋण पनि तपाईँको 2 लाख रुपियाँ जति करिब करिब अझै ऋण बकौदा छ। र हामी एकजनाले केही पनि गर्न सकिँदैन होइन, एउटा समूह अन्तर्गत सबैले त्यो थोपा थोपाले समुद्र बन्छ भन्छ नि, त्यस्तै जस्तो यसलाई पनि हजुरहरूले यसो मध्यनजर राखिदिनु होला। यो संस्था अलिकति थोरै ऋणमा छ। अब हजुरहरूसित कुरा नराखेकोसित राख्ने, अब हामी सबैले सँगलेर होइन, सबैले सँगलेर एक किसिमले 500-500 रुपियाँ हालियो भने पनि धेरैजनाले हाल्यो भने त यो अशक्त भाइ बहिनी बस्ने घरको लागि उहाँहरूलाई आनन्द हुन्छ नि त, आनन्द हुन्छ। त्यसमा पनि म कुरा राख्न चाहन्छु र अत्यन्तै खुसी छु। अब यो चिसो महिनामा होइन, अब यस्तो भाइ बहिनीहरूलाई के अरे न्यानो नयाँ न्यानो कपडाहरूले चाहिँ चिसोको लागि दान गर्नुभएको छ, बच्चाहरूलाई निमोनियाबाट बचाइदिनु भएको छ, चिसोबाट बचाइदिनु भएको छ। र आगामी दिनमा पनि हामीले चाहिँ हाम्रो समूहमा यस्तो राखिदिनु होला, यस्तो भाइ बहिनीहरूको भवनको लागि अधुरो रहेछ भनेर। र हजुरलाई मैले चाहिँ यो हजुरहरूलाई चाहिँ यो हाम्रो हाम्रो यो सम्मान, यो हाम्रो यो सम्मान पत्र पनि यो कपडा वितरणको भएन कि तपाईँको भवन निर्माणको लागि सहयोग भयो।
उहाँलाई किन जिम्बा फेन्टे सोक्पा कुछ हजुर हजुर ठिक छ ठिक छ। ए के छैन ठिक छ।
तपाईँको बोनपा 10 ज्योतिनगर बालुवाखानी कप्पन काठमाडौँ, तपाईँको यो भवन निर्माणको लागि केही आर्थिक सहयोग भनेर चाहिँ बनाएको सम्मानपत्र हजुरहरूलाई दिँदैछु। यो हाम्रो समूहमा राखिदिनु होला। र अब सहयोग भनेको थोरै पनि सहयोग, धेरै पनि सहयोग। अब मैले 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ राखेँ नि, त्यो होइन, 50,000 रुपियाँ हाम्रो यो समूहबाट अथवा 20,000 रुपियाँ आयो भने पनि त अर्को ठाउँबाट गर्दा हामी सबैले मिलेर यसलाई चाहिँ अब यो भुइँ मान्छेहरूलाई बस्न आनन्द बनाउने त्यही नै हो, होइन सर?
त्यो पनि सहयोग
हो। ल आउनु अध्यक्षज्यू,
हस् त। को अध्यक्ष यहाँको?
उहाँ
ए उहाँ दिदी ठिक छ।
ल ल उहाँलाई चाहिँ
सम्मान गर्नु
सम्मान गर्नुभयो, सम्मान गर्नु।
पहिला खाता लगाइदिनु न।
ल खाता लगाइदिनु। यसमा हामी सबै शारीरिक, म पनि तपाईँको चाहिँ यो मेरो पुरै स्टल हो, उहाँ अध्यक्षज्यूको पनि खुट्टा छैन, पैताला छैन, देखाउनु।
ए ए आफूले भोगेकोले त अरूको दुःख बुझ्छ नि।
हजुर हो, उहाँको पनि पैताला छैन।
ए कसरी भएको तपाईँको चाहिँ?
यसमा चाहिँ हाम्रो चाहिँ आगोमा
ल ठिक छ, ताली बजाइदिनुहोस्।
ल ल ल ल ल।
त्यो पनि हस्तान्तरण गर्नु न। हो ल सो।
ल उहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ एउटा एउटा ब्ल्याङ्केट जाडोमा लाउनलाई, जाडोमा ओढ्नको लागि। ल जाडोमा नानु भयो ओढ्ने है।
पक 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 पक। किन?
ठिक छ ठिक छ। हो खोइ त धन्यवाद भनेको।
यसलाई झिक्ने
आनन्द यता तातो नाइनो नाइनो अब तपाईँको चाहिँ यहाँ राखौँ है। यहाँ कान्छीको
सबले भरे ओढ्ने, ल ओढ्ने भरे फेरि
अनि यहाँ उसलाई त बिचरा उ नै छैन निक्लाउनु। अनि अरू खै त यो बहिनीलाई, सानो बहिनीलाई
सानो बहिनीको लागि नि।
अनि ऊ गनेको छ होइन। अनि ए त्यस्तै ल
ल अहिले चाहिँ यहाँ अब अहिले स्नेह कागमा है यो ब्ल्याङ्केटहरू वितरण गर्न आएको। यो चामलहरू नेपाली स्नेह काग, अनि यो चाहिँ हाम्रो जिन्पा फेन्दे संस्था अमेरिकाबाट पठाउनु भएको विशेष गरेर चाहिँ दलाई लामाको अहिले 90 वर्ष पुग्नुभएको छ। उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गरेर चाहिँ स्नेह कागमा यहाँ जाडोमा चाहिँ न्यानो ओढ्ने ओछ्यानहरू वितरण गर्न लागिरहेका छौँ। नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी यहाँ स्नेह कागमा आएका छौँ। अनि आज यहाँ स्नेह कागमा रहनुभएका बाबु नानीहरू, सानो सानो बाबु नानीहरूलाई चाहिँ न्यानो जाडोको न्यानो कम्बल वितरण कार्यक्रम छ। अनि यो कम्बल चाहिँ दिनुहुने चाहिँ हाम्रो यो अमेरिकाबाट अघि नै पनि भनिसकेँ, जिन्पा फेन्दे छोक्बा, जिन्पा फेन्दे नामक एउटा संस्था हुनुहुन्छ। उहाँको त्यहाँ संस्थाको प्रमुख अध्यक्ष चाहिँ हाम्रो आचा पाल्किला है, पाल्किला हुनुहुन्छ। उहाँले चाहिँ यसरी यहाँ बाँडिदिनु भनेर पठाउनु भएको छ। अनि विशेष गरेर अब आजा पाल्किलालाई चाहिँ सहयोग गर्नुहुने अमेरिकामै बसेर चाहिँ अब यो के भन्छ न्यानो कम्बल वितरणको लागि केही डोनेसनहरू, केही आर्थिकहरू सहयोग गर्नुहुने सबैलाई धेरै धेरै साधुवाद। र विशेष हाम्रो आजा पाल्किला उहाँकै मूल कारणले आज यो सम्भव भएको छ है। उहाँको अध्यक्षतामा हाम्रो जिन्पा फेन्दे छोक्बा एउटा जिन्पा फेन्दे नामक संस्था अहिले मात्रै होइन, मैले अघि पनि भनिसकेँ, विगतको लामो समयबाट उहाँहरूले यसरी के भन्छ हितको कामहरू, परहितको कामहरू गर्दै आइरहनु भएको छ। पहिला अब कोरोनाको बेलामा पनि धेरैजनालाई होइन बिरामी, रोगी बिरामीहरूलाई चाहिँ अब यसरी उपचारको खर्च दिनेदेखि लिएर होइन बाँस घाँस कपासको व्यवस्था मिलाउनेदेखि लिएर धेरै यस्तो खालको अब सराहनीय कामहरू गर्नुभएको छ। र आज चाहिँ विशेष उहाँहरूको यो उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले हाम्रो परम पूजनीय गुरुवर दलाई लामा उहाँ अहिले 90 वर्ष पुग्नुभएको छ। र विशेष यो उद्देश्य चाहिँ अनि हाम्रो परम पूजनीय गुरुवर दलाई लामाको दीर्घायुको सुस्वास्थ्यको कामना गरेर चाहिँ यसरी यो वितरण गर्नुभएको छ है। अनि त्यो ड्रे दिन्छु न्याम्दुरे हो। अनि यो चामल पनि उहाँले आज स्नेह कागलाई दिनुभएको छ। अनि तपाईँहरूले देख्नुहुनेछ यहाँ सानो सानो बाबु नानीहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरू 17 जना जति छ भन्नुभएको छ। त्यही कारण अब तपाईँहरूलाई थाहा होला स्नेह कागले चाहिँ अब विगतको लामो समयबाट 15-20 वर्षबाट चाहिँ अनि रोडमा एकदम बेवारिस अवस्थामा रहेको होइन। यस्तो यहाँ हेर्नु होला, तपाईँहरूले देख्न सकिन्छ। यस्तो यस्तो मानिसहरूलाई चाहिँ उहाँहरूले उद्धार गर्नुभएको छ यहाँ ल्याएर होइन, उद्धार गरेर बाँस घाँस कपासको व्यवस्था गराइदिने, उपचार गराइदिने होइन, निको बनाइदिनेदेखि लिएर अब मानसिक तनावहरू छ, मानसिक सन्तुलन गुमाएको छन्, उहाँहरूलाई चाहिँ ध्यान योगाद्वारा चाहिँ कसरी हुन्छ उपचार गरिरहेको छ। यो नै एकदम सराहनीय हो। यो जो कोहीको मनमा आउँदैन यस्तो गर्ने सोच, अब हजार लाखौँ करोडौँमा एक दुईजनाको मनमा मात्रै आउँछ। यो पनि एउटा करुणाको भाव आउनु नै पहिला जुनको ठुलो पुण्यको फल हो है। त्यही कारण यो पनि एउटा अरूको हित गर्नु, कल्याण गर्नु भनेको बुद्ध बोधिसत्वहरूको लीला हो। म धेरै धेरै साधुवाद दिन चाहन्छु। हस्त धन्यवाद। एकछिन ल, एकछिन।
अर्गनाइज गरेको जिन्पा फेन्दे सम्पूर्ण टिमलाई नै thank you भन्छु।
धेरै पहिला कोभिडको टाइममा गुरु आइसेर हामीलाई हाम्रो हेल्थदेखि लिएर सबैलाई सहयोग गर्छ थियो। गुरुलाई पनि मैले धेरै धेरै thank you भने र हृदयदेखि। अनि गुरु पहिला पनि बर्थडेहरू मनाइसकेको, पहिला पनि हजुरले गर्छ, आज पनि यो सेवा हामी कहाँ आउन पाउँदा चाहिँ एकदम धेरै thank you हजुरहरूलाई है। किनभने हजुरहरूलाई हजुर जस्तो ईश्वरले भगवान्ले हजुरहरूलाई बनाइसकेको छ र यसरी चाहिँ नेपाली स्नेह काख हाँस्न पाएको छ। Thank you so much हजुरलाई। र मैले हृदयदेखि सम्मान गर्छु। यस्तो भगवान् जस्तो बच्चाहरूलाई चाहिँ यो अझै तातो न्यानो होस्। आज बिहान मात्रै एउटा बच्चा मसँग सुत्दा उसको खुट्टा चिसो के, ल ओढ्नी नपुग्या हो कि क्या हो बच्चालाई भन्ने भएको थियो। गुरुको यति आशीर्वाद, यति पवित्र दिनमा चाहिँ यो पवित्र सेवा भएकोमा हामी आभारी छौँ र मैले हृदयदेखि नै स्वागत गरेँ। सबैभन्दा पहिला गुरुलाई नेपाली स्नेह काखमा यो यस्तो गरिदिइहाल्छ बच्चाले, हेर्छ न।
बच्चाहरू सक्छ।
हृदयदेखि नै एकदम स्वागत गरेँ गुरु, र हजुरले त्यो बेलामा गर्सेको सेवा हामीले बिर्सेका छैनौँ, एकदमै thank you.
हस्, thank you, thank you, thank you.
र सरलाई मैले त्यो उता दिसेन। हजुर
उहाँलाई पनि भयो जिम्मा फ्यान्सी सक्नु भने होइन, उनीहरूको नाममा धन्यवाद भने अरू चाहिँ
हजुर, ए हजुर, हस्, पहिला मैले स्वागत गरेँ अनि ए हजुर जिम्बा थेम्बे, हजुर ए जिम्बा फेम्बे भन्छु है,
गरेमा हुन्छ, उनीहरू संस्था छ नि,
जिम्बा फेन्दे संस्था।
जिम्बा फेम्बे संस्था सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। हजुरहरूलाई सधैँ खुसी मिलोस्, सधैँ यसरी नै दिएर आफ्नो जीवन उच्च स्तरीय र सफलता मिलिरहेको छ। हजुरहरूलाई घरमा ईश्वरको बास होस्, सधैँ सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। यस्तो पवित्र सुकर्म गर्सेको छ, यो सुकर्ममा सधैँ सधैँ हजुरहरूलाई ईश्वरको आशीर्वाद मिलिरहेको होस्। Thank you. र यो पवित्र कर्म गर्सेकोमा यो अझै thank you भन्दा माथिको पनि केही कुरा छ भने त्यो हजुरहरूले डिजर्भ गर्सिन्छ। एकदम thank you.
अनि तपाईँहरूको भावी योजनाको बारेमा के भन्नु न, अब यो ठाउँ सार्दैछ होइन केही?
र हजुर यो हामीलाई चाहिँ भाडामा बसेको भएर हामीलाई एकदमै आजै जा भोलि नै जा पर्सि नै जा भन्ने भएको भएर हामीले चाहिँ घर बनाउँदैछौँ बडीखेलमा। हजुरहरूको थोरै साथ भएदेखि चाहिँ नेपाली स्नेह काखले बास पाउँथ्यो होला। ए घर बनाउने ठुलो कुरा होइन कि एउटै इट्टा मात्र दिसे पनि हाम्रो लागि धेरै हुनेछ। हजुरहरूलाई चाहिँ त्यसमा चाहिँ हातेमालो गरिदिसेला, त्यसमा साथ दिसेला भन्न चाहेँ। Thank you. हजुर मैले सरलाई बोलाएँ, हृदयदेखि नै स्वागत सरलाई एकदमै। र म्याम आइसेला उभो भाइलाई दिसेन एकैछिन। हजुर एकदमै हृदयदेखि नै स्वागत। हजुर ओहो सानो म्याम आइस्यो।
ठिक होस्, तिमी ठुलो भएस्।
म्यामलाई एकदमै धेरै धेरै welcome अनि thank you, बारम्बार हामीलाई यसरी माया गर्सेकोमा एकदम thank you. हजुर एकछिन पख ल, म्याम पनि आइसेन। हजुर हृदयदेखि नै एकदमै thank you. हजुर उसले ऊ खुसी भएको के यो। अनि नानु आइस्यो राजा, आइस्यो हो मानेन। ए हस् ल यो राख्नु है। र हजुर ल यस्तो गर्नु ल ऊ यहाँ राख न। हजुर अब बोक्नै सकेन। कहिले आमाले समाउँछु ल्याउ। ऊ यहाँ एउटा ओछ्याइदिनु न, यहाँ राख्छ नि। Thank you भन। उसलाई पनि चाहियो रे, यो चाहियो रे, उसलाई चाहिँ छोरै हो, त्यही पनि यही चाहियो रे। ल जाऊ ल, अगाडि जाऊ त, ल अगाडि जाऊ, ल अगाडि लिएर आऊ, ल आऊ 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 आऊ, यता आऊ न छोरो, यता आऊ।
पुग्नै सकेन।
ल thank you भन, thank you खोइ, thank you.
ल सबभन्दा हाम्रो नानीले राम्रो पायो ब्ल्याङ्केट।
तिमीहरू यहाँ आऊ न, त्यहाँ गर्न त छोरा। सन्चुको त्यो हालिदिनु न, सन्चु। चेन त हाल्नु मिल्छ। होइन होइन विकास जाऊ तिमी, होइन तिमीले सक्छौ हाल्न सक्छौ? हाल्ने हो नि, देऊ त आमा हाल्नु। ऊ त्यहाँ सफल फोटो खिचिरहेको छ। आयुष्मा आयो, आयुष्मा आयो। हजुर हजुर, रोशन आएन होला नि त।
ऊ।
अहिले एकछिन हल्ला नगर्नु ल, मैले एक भन्छु है। ल एकचोटि ह्याप्पी बर्थडे गर्न लाउँ दलाई लामा सर। ल है सुन, ह्याप्पी बर्थडे टु you Dalai Lama Guru भन्ने है। Happy birthday to you,